दर्शकबिन, यसैगरी अब लागौं आजको विशेष तथा मुख्य समाचारबाट। जेनजी आन्दोलनमा मारिएका 76 मध्ये 45 जना मात्रै शहीद घोषणा। सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा मारिएका 76 मध्ये 45 जनालाई मात्रै शहीद घोषणा गरेको छ। आन्दोलनका क्रममा मारिएको गोली लागेर मृत्यु भएकाहरूलाई मात्र सरकारले शहीद घोषणा गरेको हो। सो आन्दोलनका क्रममा घुसपेट गरी सरकारी संरचना जलाएर ध्वस्त पार्नेदेखि निजी घर तथा व्यावसायिक प्रतिष्ठानहरू समेत जलाउने लगायतका विभिन्न किसिमको विश्वात्मक कार्य भएको थियो। यसरी जलाउने क्रममा घरभित्र जलेर मृत्यु भएकाहरूलाई भने सरकारले शहीद घोषणा गरेको छैन। जेनजीका केही समूहले आन्दोलनमा मारिएका सबैलाई शहीद घोषणा गर्ने गर्दै माग आएको थियो, तर घरभित्र जलेर मरेकाहरूलाई शहीद घोषणा गर्दा समस्या आउन सक्ने भन्दै गृह मन्त्रालयले सो कार्यमा सचेतना अपनाएको हो। यसैगरी गृह मन्त्रालयले विभिन्न तथ्याङ्क, प्रमाण र औचित्यका आधारमा 45 जनालाई मात्रै शहीद घोषणाका लागि सरकार समक्ष प्रस्ताव गरेको थियो। गृह मन्त्रालयकै प्रस्तावमा सोमबार बसेको मन्त्री परिषद बैठकले 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। मृत्यु भएका मध्ये 12 जनाको अझै पहिचान हुन सकेको छैन। गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख तथा प्रवक्ता आनन्द काफ्लेले मन्त्रालयले शहीदका बारेमा छानबिन गर्ने गठन गरेको उच्चस्तरीय छानबिन समिति प्रहरी प्रतिवेदन तथा विभिन्न जिल्ला प्रशासन कार्यालयहरूबाट आएका पृष्ठाइका आधारमा 45 जनालाई शहीद घोषणा गर्ने प्रस्ताव गरिएको जानकारी दिनुभएको छ। उहाँले प्रदर्शनका क्रममा गोली लागेर मारिएकाहरूलाई मात्र शहीद घोषणा गर्ने निर्णय भएको बताउनु भएको हो। सुरक्षामा मारिएका सबै व्यावसायिक शहीद घोषणा गर्ने गृहमा दबाव बढे पनि शहीद शब्दको अपमान र अमूल्य हुने गरी शहीद घोषणा गर्न नहुने निष्कर्षमा मन्त्रालय पुगेको थियो। यसैगरी मन्त्रालयले सुरक्षाका आन्दोलनका क्रममा मारिएका कैदी, बन्दी र बालबन्दी गरी 10 जना बाहेक अन्य सबैका परिवारलाई राहत स्वरूप जनही 15 लाख रुपैयाँ दिने निर्णय गरे पनि शहीद घोषणाका लागि थप अध्ययन नपुग्नु भन्दै त्यति बेला निर्णय गरेको थिएन। पछि छानबिन र पृष्ठाइका आधारमा मारिएका 75 मध्ये 45 जना शहीदको सूचीमा राख्न उपयुक्त हुने देखिएपछि गृह मन्त्रालयले त्यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पठाएको थियो। गृह मन्त्रालयले हालसम्म मृत्यु भएका मध्ये 71 जनाको परिवारलाई 15-15 लाख रुपैयाँ प्रदान गरिएको जनाएको छ। दर्शकबिन, यसैगरी तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको बताएका छन्। भदौ 22 गते साँझ भएको बैठकदेखि 23 गते लिएका विफ्टीका समेत सुरक्षा निकायले आन्दोलनका बारेमा आवश्यक सूचना नदिएको भन्दै ओलीले सेनाले मानवीय र भौतिक क्षति रोक्ने काम नगरेको आरोप लगाएका छन्। कान्तिपुर टेलिभिजनका क्रममा प्राइममा कुरा गर्दै एमाले अध्यक्ष ओलीले सिंहदरबार र राष्ट्रपति भवनको सुरक्षाका जिम्मेवारी आफै भए पनि नेपाली सेनाले त्यसको सुरक्षा गर्न तत्पर समेत नदेखाएको शङ्का उब्जाएका छन्। यसैगरी भदौ 23 गते जेनजी आन्दोलनका क्रममा भएको दमनको निष्पक्ष छानबिन भए पनि त्यसमा सघाउ आफू तयार रहेको बताउँदै ओलीले आफू दोषी देखिए कारवाही भन्ने पनि तयार गरिएको जिकिर गरेका छन्। तर सुनिल कार्की नेतृत्व सरकारले गठन गरेको आयोग भने नमान्ने उनले दोहोऱ्याएका छन्। वर्तमान सरकार असंवैधानिक रहेको बताउँदै आएका ओलीले प्रधानमन्त्री कार्कीले आफूसँग संवाद गर्न नचाहेको प्रश्न उठाएका छन्। सरकारले निर्वाचनको वातावरण मिलाउन गम्भीर नरहे पनि उनको आरोप छ। प्रधानमन्त्री कार्कीलाई नियुक्त र कार्यमा नेपाली सेना र राष्ट्रपतिको भूमिका समेत शङ्कारहित नरहेको ओलीको भनाइरहेको छ। दर्शकबिन, यसैगरी माओवादी संयोजक पुष्पकमल दाहाल र सचिवालय सदस्य जनार्दन शर्माबीच पार्टी जीवनको विदाई भेटवार्ता भएको छ। माओवादी, नेकपा एकीकृत समाजवादी लगायत साना कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गरे पनि फरक राजनीतिक बाटो लिए निर्णय गरेको शर्मालाई फकाउन दाहालले आइतबार बोलाएका थिए। शर्मा आफ्नो निर्णयमा टमस भएपछि दुई नेताले एक अर्कोलाई गुड बाई गरेका छन्। माओवादीलाई आफू दलसँग मिलाएपछि आफू विदाई भेट गर्न आएका शर्माले बताएका थिए, तपाईँले माओवादीलाई माधव नेपाल पार्टीसँग मिलाउनु भयो, म माओवादीलाई जीवित राखेर जान्छु, बृहत कम्युनिस्ट एकता अभियानमा लाग्छु, शर्माको भनाइरहेको थियो। बृहत एकतापछि कुनै घुम्टीमा हामी भेटौँला। भेटमा दाहालले पार्टी एकतापछि दुई महाधिवेशनमा आफूले नेतृत्व हस्तान्तरण गर्ने आश्वासन दिए पनि शर्माले पत्याएनन्। केन्द्रीय समितिले दुई पटक विशेष महाधिवेशन गर्ने निर्णय गरेको थियो। दर्शकबिन, यसैगरी नेकपा एकीकृत समाजवादीकी स्थानीय कमिटी सदस्य रामकुमारी झाँक्रीले पुराना अर्थात् नेकपा एमालेमा फर्किने तयार गरेकी छन्। त्यसका लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँग बाक्लो संवाद गरेकी छन्। सोमबार कुरा गर्दै झाँक्रीले आफू एमाले अध्यक्ष ओली र अन्य नेताहरूसँग छलफल गरेको कुरा स्वीकार गरेकी छन्। समाजवादी पूर्व सांसद एवं नेता कृष्ण कुमार श्रेष्ठ किसानले पनि आफू पुरानो घर एमालेमा फर्किने कुरामा अब विश्वास नरहेको बताएका छन्। श्रेष्ठ आफू सहित केही माथिल्लो तहका नेता एमालेमा फर्किने विषयमा संवाद भइरहेको स्वीकारेका छन्। उनले भनेका छन्, हामीलाई पुरानो घर एमालेमा फर्किने कुनै आपत्ति छैन। अध्यक्ष ओलीले सम्मानित पूर्वक पुरानो घर फर्काउनु भइसक्नु भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादीले माओवादी लगायतका 8 दलसँग एकता गर्ने निर्णय गरेसँगै झाँक्री र श्रेष्ठ लगायतका नेताहरू बाहिरिसकेका छन्। उनीहरूले शनिबार अलग्गै भेला पनि गरिसकेका छन्। यसैगरी सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पनि माओवादी लगायत 8 दलसँग एकतामा सहमत गरेका छन्। सम्मानित नेता खनाल एवं अध्यक्ष ओलीको सम्पर्कमा रहेका पनि भूषालको विषयमा भने झाँक्रीले पनि आशंका व्यक्त गरेकी छन्। कुराकानीमा उनले ओलीसँग खनाल संवादमै रहेको कुरा खुलाएकी छिन्। तर घनश्याम चाहिँ हुनुहुन्न भन्ने प्रश्नमा उनले भनिन्, उहाँ हुनुहुन्न, क्यारे कुमारी पनि वाम पार्टीहरू ध्रुवीकरण र एकीकरणकै पक्षमा रहेका छन्, तर खुद्रा पसल खोलेर कम्युनिस्ट आन्दोलनलाई थप कमजोर बनाउने मनसाय आफू नरहेको उल्लेख गरेका छन्।